डोरीले स्तन बाँधेर स्कुल गए, लुकी लुकी प्याड लगाए। दर्शकवृन्द, यो घटना पनि निकै अचम्मको छ, सुन्न नबिर्सिनुहोला।
चाहिँ अब आफूलाई चाहिँ छोरा भनेर पहिचान गरिरहेको छु, तर चाहिँ ब्रेस्ट डेभलप भएको हुनाले चाहिँ मलाई के पो भनिदिने हुन्, छोरी हो कि भनिदिने हुन् कि भनेर मैले त्यो ब्रेस्टहरू चाहिँ बाँध्ने गर्थेँ डोरीले। त्यो बाँधेको कारणले मेरो गर्मी याममा चाहिँ पाक्ने गर्थ्यो। तैपनि पाके पनि मैले बाहिर जाँदाखेरि एउटा टी सर्ट लगाएर म बाहिर हिँड्न सक्ने चाहिँ हिम्मत चाहिँ आउँथेन, किनकि कसले के।
घरमा दुई दिदीहरू मात्र थिए, त्यसैले छोराको अपेक्षा थियो। निरजलाई अस्पताल लगियो। डाक्टरले सल्लाह दिए, 5 वर्षपछि आउनुहोस्, 1 लाख रुपियाँ लाग्छ, सर्जरी गरेर छोरा बनाइदिन्छौँ। सुदूरपश्चिम कञ्चनपुरका निरज साउदले जन्मजात अस्पष्ट लिङ्गका कारण सामाजिक र पारिवारिक विभेद भोग्नु परेको छ। निरजले आफ्नो अन्तर्लिङ्गी पहिचान खोल्दा विद्यालय, परिवार र प्रशासनबाट अपमान र अस्वीकृति भोग्नुपर्ने बताएका छन्। दर्शक, उनले क्याम्पेन फर चेन्ज संस्थासँग जोडिएर शिक्षा र सामाजिक समर्थन पाएपछि आफ्नो पहिचान स्वीकार गर्न र जीवनमा नयाँ आशा पाएका छन्।